का लागि जनकल्याण मिडिया प्रालीको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
चटनी। शिक्षा अनि सूचना मनोरञ्जन दिने, भाषा कला संस्कृतिलाई मनैदेखि लिने, कुरीति र कुसंस्कार हटाउन खोज्ने, बच्चादेखि वृद्धसम्म सबैले हो रोज्ने, विकृति र विसङ्गति झटारोले हान्ने, खट्टा पिरो बनाउन तेलको तड्का झन्ने, सामाजिक परिवर्तन गराउन खोज्ने, सबै विधा समेटेर तिखो व्यङ्ग्य गर्ने, नेता जनता धनी गरिब सबैसँग मिल्ने, जोस जागर उमङ्गलाई भित्रैबाट छिल्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने। ट्वाक्क चटनी मिठो चटनी नभई नहुने पिरो चटनी, आहा मिठो चटनी पिरो चटनी हेरो चटनी यो हो चटनी।
ठुइक्क नाम्सा यहाँको उहाँ, उहाँको यहाँ, बाटो पनि कहाँ यस्तो दुःख छ कि अब के हिँड्ने पिन्ने बाका जाने काम थियो। गाउँको बाटो हिँड्न लाजको पसरै हुन्छ नि गाउँको बाटो हिँड्न त।
हैट चना चटपट चतुरलाई देख्यौ कि अहिले त मनै भयो खटपट। होइन हो, एक्लै कता कता बतुराएर हिँडिया छस्।
ठुइक्क नाम्सा देखिनस् गीत गाउँदै हिँडेको बाटोमा म पनि कम त कहाँ हो र, सान्तान्य कलाकारै हो नि।
हट चना चटपट, लाउ न त गाउन गीत, मैले पनि सुन्छु, मैले ताली बजाइदिन्छु अनि ल गाउँदै जाने।
सुन्छस् गीत? लाजको पसरै पारेर गाइदिउँ क्या।
हट गाइदिउँ न गाइदिउँ, ल मैले पनि सुन्छु, हामी गाउँदै जाऊँ, कहाँ जाने हो, जाउँ जाउँ।
ल हिँड हिँड हिँड, त्यसो हिँड गीत गाउने।
घर सराद पनि सकियो। अब दसैँ लाउँदै गर्दाखेरि यो हरियाली वातावरण, ओहो कति रमाइलो हो। यो दसैँ लाउने भएर त यस्तो भएको होला नि खैँजडी बजाएर। अब यो गुन्द्रो दझ्याएर बस्न पर्यो खैँजडी बजाएर। या उल्टे पो दझ्याइछु खैँजडी बजाएर। मेरो दिमाग पनि अब दसैँ ला भनेर त होला नि उल्टो दझ्याएको छैन कि बेला बेला बिर्सिन्छु क्यारम त नि खैँजडी बजाएर। ओहो यहाँ बस्न पर्यो। आइया बाबै, अब घर जोए पनि छैन, बुढी पनि छैन, कहाँ गयो खैँजडी बजाएर? कहिल्यै घरमा बास हुन पर्यो नि, कहाँ कसका घर यो दसैँ लाग्छ गरी ढोक्दै हिँडिया छन् त्यो जोए। ए बा बुढी खोज्देऊ भन्छ अझ, मुख हेर्दा ढेँडो मुखे छ खैँजडी बजाएर। गाउँकाले पनि के भनिया होलान्, त्यो मजुरी घर इलम गर्ने होइन, यिनीहरूका जानले त इलमै गर्दैनन् भनिया होलान् खैँजडी बजाएर। त्यो मजुरी बुढी भन्न पनि सुहाउने खालकी छैन, होस् नभएकी थेच्ची। कहाँ गयो यिनीहरू?
हेर छोरा, इलाम त गर्ने हो नि, इलाम नगरिकन कहाँ खान पाइन्छ र? ल हिँड, घर गएर सल्लाह गर्ने। अब गाउँभरि डुल्ने कता बाले मार्ने हो, कति फतफताछन् बा।
काम त गर्न पर्यो पर्यो।
पऱ्यो पऱ्यो,
अब काम त गर्ने हो अबै। अब कसैले केटी पनि खोजिदिएनन्। मान्छे त म हिरै हो, हिरै हो।
हिँडै होस्,
जागिर खासी केटी पाइन्छ।
पाइन्छ पाइन्छ।
अब बालाई पनि कुरा गर्न पर्यो, यसो कतै जागिर मिल्थ्यो कि। हिँड जाउँ अब घर, बाले मार्ने भयो आज। यसो ऐना ल्याइ छैनौ?
ऐना त ल्याएन, घरै हो।
10.5 वर्ष भइसक्यो ऐना नहेरेको।
अब घरै हो, घरै गएर हेर्ने होइन होइन।
ल हिँड हिँड,
ल आज बाले ढाड भाँच्ने कि भन्नुपर्ने
बाँच्नु आज।
ती हैजा छाकहरू कतिखेर आउने हुन्, अहिलेसम्म मुन्टिया छैनन्। खैँजडी बजाएर
होइन, किन फतफता हौ, आइ त सकिहाल् नि।
होइन बा, हामी आइसक्यौँ त।
उता जा, बस्छस् यहाँ नछोइकिन बस। खैँजडी बजाएर तँ पनि उता जा।
होइन बा, ए बा, कहिले पाखा छ सर्यौ र तिमी? हँ,
हो यति भन्छस् भनेर मलाई पहिल्यै थाहा थियो। खैँजडी बजाएर बाउ जस्तो मान्छेलाई पाखा सर्ने र नसर्ने कुरो गर्छस्।
अनि किन गुन्द्री तानेर बसेका छौ त?
दसैँ लाउने बेला भयो, कुन समयमा के बोल्ने हो भन्ने थाहा छैन। खैँजडी बजाएर स्थापना दिन पनि आइसक्यो, त्यही माथि तिमीहरूले दिमाग चाट्छौ खैँजडी बजाएर। तिथिमिति सबै बिर्सी
तिम्रो दिमाग पनि हुन पर्यो नि चाट्नलाई।
अझ नहुने कुरो गर्छस्।
होइन बुढा, तिमी आज किन यसरी रिसा हौ र? बम पड्के झैँ पड्के हौ, आज तिमीलाई के भयो र?
धेरै नकर हाँडी खैँजडी बजाएर।
होइन आज के भयो तिमीलाई?
के भएन के भयो तँलाई के भनौँ अब मैले?
साह्रै रिसायौ, तिमीलाई के भयो र बुढा, यसरी नरिसाउन।
जा भित्र गएर पात्रो लिएर आइज। तिथिमिति सबै बिर्सी घटस्थापना कहिले हो जमरा त राख्न पर्यो नि खैँजडी बजाएर।
ए ल ल हुन्छ त, अब म भित्र पात्रो खोज्न जान्छु, तिमी यही बस, म पात्रो लिएर आउँछु।
कहाँ गई फेरि त हाँडी मुखे? पात्रो लिन पठाउँछु खैँजडी बजाएर अहिलेसम्म आउँदिन।
होइन बुढा, यहाँ त मान्छे हो, यही हो के पात्रो भन्ने?
कहिले यही त होला नि पात्रो भन्ने खैँजडी बजाएर। अब यो लिएर पिन्ने बाघा जान पर्यो।
होइन बा, यो लुगा पनि चेतेर यस्तो भयो, धेरै वर्षको भयो। यसो यो दसैँमा त नयाँ कपडा हालिदिन्छौ कि?
खान लाउन छैन तँलाई नयाँ कपडा खैँजडी बजाएर।
होइन बुढालाई अलिकति मार्छन् क्या हो?
एरीमा नि यहाँ पेटा मुसा दुगुरियो झन् खैँजडी बजाएर। त्यसलाई नयाँ कपडा चाहिने खैँजडी बजाएर।
हिमाल फोटो स्टुडियो, गल्याङ बजार, ठाडो लाइन, स्याङ्जा।
हामी कहाँ विवाह, व्रतबन्ध जस्ता उत्सवहरूको भिडियो खिचेर तयार गरिन्छ। साथै स्तरीय फोटोहरू तुरन्त तयार गरिन्छ।
थुक्क नाम्सा, यो पाइपले यस्तो भन्दा तिमीलाई लाउनु त लाएन नि।
अब लातैन। उठ्नु, तपाईँलाई त्यही त भएन नि।
मलाई त केही छैन, तिमीलाई केही भयो?
नै मलाई नि केही भएन, उठ्नु।
तिमीलाई त केही भएन नि?
नै मलाई त त्यही भएन, अनुलाई त्यही भयो नि।
मलाई नि केही भएन।
तत्त नि नोच्नु भयो त। तता यहाँनिर हिँड्नु भएको थियो न। होइन कति हेर्ने त होला, मेरो यो नुप र पैसा देखेर पो हो कि नराम्री त म पनि कहाँ छु न, त्यही पनि अलि मोटी छु र भुन्ती पनि छु, गोनी पनि छु।
म पनि त कहाँ नराम्रो छु र, हेन्सी छु, राम्रो छु, काले काले दिलवाले छु। अब पोसाक पनि उस्तै छन्। तिमी को हो?
तपाईँ त हो।
थुक्क नाम्सी, म यो गाउँको चतुरी हो, मलाई भलाद्मी पनि भन्छन्। कस्तो सँगै बोलिएछ, लाजको पसरै पारिएछ नि।
ए तपाईँ भलानी त नि हो, म पन्नो गाउँको भुन्ती, तपाईँले भुन्ती भन्छन् मलाई।
ए भुन्टी, कति राम्रो नाम रहेछ, कसले राखिदिएको तिम्रो यो नाम?
मलाई गाउँभरि तपाईँले भुन्ती भन्छन्। अनि तपाईँको गाउँ कहाँ नि?
मेरो यही गोर्खे डाँडामा हो। म यो गोर्खे डाँडाको टाठो बाठो चतुरे भोला आदमी हो। मलाई यो गोर्खे डाँडाको पिर छ, माया छ, चिन्ता छ।
ए मेरो मामा घर पनि त यही त हो नि।
थुक्क नाम्सी, तिम्रो मामा घर पनि गोर्खे डाँडामा हो? कसको घरमा हो?
मेरो मामा नै तपाईँले कोइदानी बा भन्छन्।
होइन, यिनले
आफूले आफूलाई के थाहा नि त न। म पनि हरिलतको हरिलत, यो गाउँमा कसले चिने आएन मलाई। म कम पावरको मान्छे हो, पुरै फुल पावरको मान्छे हो म। यदि पावर नभएको सानो मान्छे भन्यो भने के हान्यो भाइ? मलाई कसले चिने आएन, सहरभरिका मान्छेले मलाई चिनिहाल्। अनि अन्तर्राष्ट्रिय लेभलको मान्छे म भइसकेको छु। जब दुई चार कौडी नाचेले थर्का थर्किने मान्छे म। मलाई कसले थर्काउँछ? सबैलाई चिनेको छु। क्यान पछि थाहा छ मलाई। मलाई सबैले चिनिहाल्, नचिने भए क्या भाइ? गाउँकाले सबैले आइडिया मात्रै दिन्छन्, सबैले आइडिया दिने हिँड्नेमा सक्दिनँ। गएँ म जहिले पनि एउटा एउटा लडाएको।
होइन, तँलाई के भयो? टाउका हात राखेर बसे हाँस।
देखिनौ र बाले लहेटेको, बुढाले ढाडमा हाने, ढाडै दुखिरहेको छ त अहिले।
ल ल, चिन्ता नमान, घर हिँड। तेरो बालाई मैले भनौँला, मैले सम्झाउँछु। घर हिँड, हिँड घर।
म जान्न घर सर, तिमी नै जाऊ, उहाँ बाले अघि नै ढाड कुच्याइसके, म गएँ, जाऊ तिमी।
ए घर हिँड भनेको फेरि कहाँ हिँडिस्?
म जान्न।
ए आइज त्यो घर।
आलु न सालु खान पाए त ठिकै हो, एउटा आलु भयो त ठिकै हो, दुईटा आलु भयो भने के होला? जे होला होला, लखर लखर डुलेर के होला र? अब यसो त केही त गर्न पर्यो नि। दसैँ पनि आयो, एक्लो जेन जता गयो नि एक्लै।
कहिले यता बोलाउँछन् उता गयो। होइन यो बिर्खेलाई गर्न खोजेको चाहिँ के?
एक्लै कहाँ बतुराउँदै हिँडिरहेछस् त?
तँ पनि त बतुराइरहेछस् नि।
म त अब एक्लो मान्छे, बतुराउनु बाहेक अरू के नै छ र?
कहाँ कहाँ हिँडेको त, कहाँ हिँडेको त?
म त अब जाँदा जाँदै कहाँ पुगिन्छ कहाँ, जहाँ पुगिन्छ त्यहीँ बस्ने। अब ल एक्लो मान्छे जता गयो नि ठिकै।
त्यसो भए हिँड त नि, त्यतै जाम, म पनि हिँडेको त्यतै।
ल ल ल जाऊँ, त्यतै जाम्ला नि त, के भयो त?
ल
ल
ए बा निकै घाँस ल्याउनु भएछ त।
घाँस नल्याएर क्यारम।
भैँसी कति पाल्नु भएको छ र?
तिनवटा भैँसी पालेको छु, दुलै पाल्न पर्यो, नाति नातिना पाल्न पर्यो।
ए अँ
घाँस नकाटेर लोख्रा लोख्रा हिँडेर खैँजरी बजाएर कसरी खान दिन्छ?
होइन, यत्रो घाँसको भारी बोकेर गर्न खोजेको चाहिँ के? मलाई पनि मासतिर बोलाएछन्, हिँड्नु त्यतै जाम अब।
जान्न म, हिँड बरु घाँस काट्न।
हो र?
घाँस काटे पो बेलुकी भैँसी दुहेर दुध खान पाइन्छ। बोकेर हिँड।
यो भारी मैले बोकिदिन्छु ल, हजुर हिँड्नु है।
ल बोक बोक, म 75 वर्ष भएँ, यत्रो घाँस बोक्न सक्ने हो अब?
ल हिँड्नु हजुर पनि जाम।
ल जाने के अरे जाम अब जाम।
घटस्थापना पनि आउने बेला भयो कि क्या हो खै? यो गाउँका मान्छेहरू पनि कता गएछन् खै, अहिलेसम्म आएछैनन्। सबैलाई बोलाइस् भनेर भनेको हो, कता गएछन् खै? अब आफ्नो श्री सम्पत्ति भनेकै यही गोर्खे डाँडा हो क्यारे। अब सबै आएदेखि यसो घटस्थापना गर्न हुन्थ्यो। त्यसो भए ठिकै त छौ नि?
ठिक छ पिन्नी बा।
ल अब यता यसो आएर बस त।
ल हुन्छ पिन्नी बा।
ल बस, उया बस।
यो पिर्कामा बस्नुपर्छ क्या पिन्नी बा?
हुन्छ, पिर्कामा बस, हो यहीँ बस त। अरू पनि आउनु पर्ने, कसलाई भनेको छौ त?
पिन्नी बा, मैले लाजोको पसरै पारेर सबैलाई भनेको छु, सबै आउन सक्छन्, आउँछन् अनि सल्लाह गरौँ ल।
हजुर। ए त्यसो भए अरू पनि सबैलाई बोलाएछौ।
कहिले यता बोलाउँछन् यता गयो, कहिले उता बोलाउँछन् उता गयो।
पुरैलाई भनेको छु पिन्नी बा।
होइन यो बिर्खलाई गर्न खोजेको चाहिँ के? पिन्ने बा नमस्ते।
नमस्कार नमस्कार बाबु, आयौ?
आएँ, सबैलाई भनेको कोही पनि आएर रहेनछन् त।
ल यो एउटा यो चतुरे आछ, अब यहीँ बस के अरे, फेरि सल्लाह गरौँला। बस यहाँ बस,
बिर्खे यता बस, तिमी यहाँ बस, पिन्ने बा नजिक बस।
हजुर कता बसौँ? अय्या बाबै
बस बाबु बस हो त्यहाँ।
पिण्डे नमस्ते।
हजुर नमस्कार बाबु, नमस्कार।
ए सबै आइछन् ल।
आइपुगेका छन्। कति ढिलो आइस त नि बाबु।
खैँचडी बा त लास्टै ढिलो गरे त।
यसमा बस्नु पर्यो।
यसरी बस्नु पऱ्यो।
त्यो मुढा हो कि के हो, यसो मिलाएर बस है।
ए बा मरौ अलि धार दिएपछि।
ल अब के बोकेर आएछौ त हातमा?
यो भित्ते पात्रो
ए ल के भनेको छ भित्ते पात्रोले?
यसमा घटस्थापना कहिले त खै मेसो पाइन खैँचडी बजाएर त्यही यसो हेरिदिन्थ्यौ कि भनेर लिएर आएको छु।
ए भित्ते पात्रै चाहिँ बोकेर ल्याएछौ? ल ल्याउ त हेरौँ त यसो के के लेख्या रहेछ। त्यो हरि लठके चाहिँ बाठै छ, त्यसले भनेन त्यहाँ यसो पात्रोमा लेखेको कुरा।
गाउँको अलि जान्ने बुझ्ने अब तिमी त हौ के रे, त्यही भएर अब तिमी तिमी आऊ छु खैँचडी बजाएर।
ए ल ल ल्याउ त यहाँ यसो हेरौँ त।
ल
भाउ यो खोल त, मेरो अलि हात काम छ के, त्यहाँ खोल त, अलि पुरै फर्काउ न, कति डराउँछौ हो त्यसरी। आश्विन 2075 साल कति गते रहेछ भने दशमी हो।
पिन्ने बा यता आइछ, यता।
यी प्रतिपदा तिथि घटस्थापना 24 गते लेख्यो रहेछ। यता हेर त सबैजनाले।
भन्नु पिण्डे बा।
अब घटस्थापना गर्नलाई सबैलाई थाहा छ कि छैन के के चाहिन्छ अनि के के गर्नुपर्छ थाहा छ कि छैन?
थाहा छैन पिण्डे बा।
लौ हेर, यो बिर्खेले त थाहा छैन पो भन्यो त।
पिन्ने बा हामीलाई थाहा भएको भए यहाँ आउँदै आइन्थेन, सबै
हजुर।
यही त गाउँको ठुलो मान्छे हजुर, अनि हामी तपाईँसित जान्नको लागि आएको।
भन्नुहोस् हजुरले, होइन र? हजुर हुँदा त पिन्ने बा धेरै कुराको सजिलो भएको छैन र?
हो।
ए ल उसो भए ठिकै छ। ओ खैँजडी, तेरा घर के के छन्? मकै अनि जौ अनि गहुँ अरू के के छ भन् त।
ए मेरा घर एउटा जोयो छ, त्यसपछि मजुरी छ।
ए ल त्यस भए यसको घर पनि अलिकति पठाइदिनु पर्ने भयो। अनि चतुरे के छ तिम्रा घर?
पिन्ने बा अरू गेडागुडी सबै छ,
हजुर। ए खानी गेडागुडी कि छर्नी गेडागुडी भन्यौ?
छर्ने पनि हो पिन्ने बा। कोही पुसमा छरिन्छ, कोही माघमा छरिन्छ, कोही वैशाखमा छरिन्छ, छर्ने पिन्ने बा।
ए ल यिनकहाँ रहेछ, यिनलाई चाहिँ मिलाएर भन्नु पर्ला। अनि अरू कहाँ के के छ?
मेरो
मेरा त आलु छ।
ए यिनकहाँ आलु रहेछ। ल ठिकै छ। त्यसो भए सुन, सबैले ध्यान दिएर सुन है।
हुन्छ भन्नु पिण्डे बा।
अब नभएका मेरो यहाँ घरबाट लैजाउला अलिअलि, भएकाले चाहिँ यहाँ जौ अनि गहुँ मकै गाईको गोबरले लिपेर चोखो बनाउने, चोखो माटोमा छरेर बिस्तारै पानी छर्नुपर्छ
पिन्ने बा गाई भएन भने बाछाको गोबरले हुन्छ कि नै पिन्ने बा?
भन्न।
बरु टाढा भयो नि गाईकै गोबर चाहिन्छ।
हो, गाईकै गोबरले पूजा गर्न पर्यो नि, पूजा गर्ने ठाउँ त चोख्याउन पर्यो।
हो यसले बिर्खेले बुझ्यो रहेछ है।
पिन्ने बा जुठो सुत्केर भयो भने जम्मा राख्न मिल्छ कि मिल्दैन?
हजुर हजुर।
ओहो, यो त अपवित्र पो भयो त। यस्तोमा त दसैँ तिहारको शुभ कार्य त राम्रो हुँदैन, फलिफाप हुँदैन भन्छन्। अनि त्यसले गर्दाखेरि यस्तोमा काम गर्न हुँदैन।
चटनी